हेलो एभ्रिवान, नमस्कार। सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यस टेक्निकल च्यानलमा। अघिल्लो क्लासमा हामीले चाहिँ फोटोसपको बारेमा पढेका थियौँ र फोटोसपको हामीले आज चाहिँ हाम्रो डे 3 रहेको छ। डे 2 सम्म आएर हामीले चाहिँ सबै परिचय खण्डहरू पढेर भ्याएर त्यसपछि हामीले रेक्टेङ्गल मार्की टुलको बारेमा चाहिँ पढ्न लागेका थियौँ र त्योभन्दा अगाडि चाहिँ मैले तपाईँलाई फोटो कसरी निकाल्नेदेखि लिएर चाहिँ सबै कुरा जानकारी दिएको थिएँ। इमेज सुरुमा चाहिँ कसरी ओपन गर्ने भन्ने कुराहरू बताएको थिएँ र आज चाहिँ हामी रेक्टेङ्गुलर मार्की टुल अर्थात् सिलेक्सन टुलको बारेमा, विशेष सिलेक्सन टुल के रहेछ त र यसमा चाहिँ हाम्रो के के सिलेक्सन टुलहरू रहेका छन् र कसरी काम गर्ने भन्ने कुराहरू आजको क्लासमा चाहिँ राख्नेछौँ र सिलेक्सन टुलहरू पढ्नेछौँ। जसको लागि तपाईँले फोटो ओपन गर्नुपर्ने हुन्छ। फोटो ओपन गर्नको लागि तपाईँलाई थाहा नै छ, अघिल्लो क्लास यदि वाच गर्नुभएको छैन र सुरुबाट नै वाच गर्नुभएको छैन, भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने सुरुदेखिको भिडियोहरू वाच गर्नुहोला। मेरो प्लेलिस्टमा गएर एडोबी फोटोसप 7.0 को चाहिँ प्लेलिस्टमा जानुभयो भने सबै कुरा देख्नुहुन्छ, त्यहाँबाट तपाईँले आफ्नो क्लास हेर्नुहोला। सो यहाँबाट हामीले चाहिँ पहिला फोटोलाई ओपन गर्छौँ। फोटो ओपन गर्नको लागि चाहिँ मैले दुईवटा अप्सन सिकाएको थिएँ। एउटा चाहिँ हाम्रो नर्मल्ली तरिका भनेको हामीले यहाँ फाइलमा गएर ओपनमा गएर क्लिक गर्न सक्छौँ भन्ने थियो। ओपनमा गएर चाहिँ क्लिक गर्छौँ भने चाहिँ अटोमेटिक रूपमा चाहिँ हाम्रो फोटो चाहिँ देखाउँछ। यदि देखिएन भने त्यो अवस्थामा तपाईँ चाहिँ कुनै पनि फाइलको एउटा लोकेसनमा गएर चाहिँ निकाल्न सक्नुहुन्छ भनेर पनि मैले भनेको थिएँ। सो अहिले चाहिँ हामीले फोटो ओपन गर्नको लागि डाइरेक्ट ओपनमा जान्छौँ र यहाँबाट पनि निकाल्न सक्छौँ र अर्को तरिका भनेको डबल क्लिक गरेर पनि ओपन गर्न सक्छौँ, अर्थात् अर्को चाहिँ हामीसँग कन्ट्रोलसँग ओ प्रेस गरेर पनि हामीले ओपन गर्न सक्छौँ। यसरी चाहिँ हामीले आवश्यकता पर्दा जुन हिसाबले गर्दा पनि हुन्छ। हामीले कन्ट्रोलसँग ओ, तपाईँले साइडमा पनि देखिरहनु भएको छ, हामीले कन्ट्रोलसँग ओ प्रेस गरेर पनि यसलाई चाहिँ निकाल्न सक्छौँ। सो पहिला ढिलो नगरिकन फोटोलाई चाहिँ ओपन गरौँ। कुनै पनि एउटा फोटोलाई चाहिँ यसरी ओपन गर्नुहोस्। यसरी मैले एउटा चाहिँ फोटो ओपन गर्नको लागि चाहिँ फोटो खोजिरहेको छु र एउटा फोटो चाहिँ मैले यसरी ओपन तपाईँको अगाडि चाहिँ एउटा फोटो ओपन गरिदिन्छु। मानव मैले यो प्रकारको एउटा फोटो रहेछ र इमेज, यो फोटोको मैले फोटोलाई ओपन गर्छु। जस्तै देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले एउटा फोटो ओपन गरेको छु र हिजो भनेको थिएँ मैले कुनै पनि फोटो ओपन गरिसकेपछि हामीले सानो ठुलो गर्नको लागि साइजबाट गर्न सकिन्छ भने यसलाई चाहिँ पहिलो कुरा भनेको डुप्लिकेट गर्नुपर्छ। सो डुप्लिकेट गर्दाखेरि कुनै नाम राखिदिनु होला। मैले एबिसी भनेर एउटा नाम राखेको छु र यसलाई चाहिँ मैले यहाँबाट ओके पनि गरिदिन्छु। सो ओके गर्न साथ यो चाहिँ हाम्रो दुईटा फोटो देखाइरहेको छ। फर्स्ट चाहिँ हाम्रो यहाँ रहेको छ र दोस्रो चाहिँ हाम्रो एबिसी नामको अर्को रहेको छ। अब हामीले चिन्ने कसरी डुप्लिकेट भन्दा हाम्रो चाहिँ एबिसी नामको डुप्लिकेट हो, यो चाहिँ ओरिजिनल, ओरिजिनललाई चाहिँ हामीले हटाउने र ओरिजिनल किन गर्ने, डुप्लिकेट किन गर्ने भन्ने कुराहरू मैले चाहिँ हिजोको क्लासमा चाहिँ हाम्रो डे 2 को क्लासमा नै भनेको थिएँ र त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यसरी फोटो ओपन गरिसकेपछि तपाईँले चाहिँ फोटोलाई चाहिँ जुम इन जुम आउट गर्ने कुराहरू पनि भएको थियो र त्यसै गरी चाहिँ फोटोलाई तलमाथि सार्नको लागि चाहिँ तपाईँले स्पेसको प्रयोग गर्न सक्नुहुन्छ। स्पेस की, किबोर्डमा रहेको स्पेस कीलाई प्रेस गर्नुहोला र अनि तपाईँले यहाँ गर्न सक्नुहुन्छ, जसलाई चाहिँ हामीले ह्यान्ड टुल पनि भन्छौँ। सो पहिला हामीले कन्ट्रोलसँग प्लस, कन्ट्रोलसँग minus, zoom in zoom out गर्न सक्यौँ र तपाईँले स्पेसको प्रयोग गर्नुभयो। स्पेसको प्रयोग गर्नुभयो भने तपाईँ तलमाथि सार्नको लागि तपाईँलाई हेल्प हुनेछ। यसरी चाहिँ यो तिनवटा कन्ट्रोल कम्बिनेसन चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। र यसरी गरिसकेपछि अब हामी रेक्टेङ्गल टुलतिर लागौँ। हामीसँग चाहिँ रेक्टेङ्गुलर मार्क्यू टुल भन्ने रहेको छ। सबैभन्दा सुरुमा चाहिँ हामीसँग रेक्टेङ्गुलर मार्क्यू टुल भन्ने रहेको छ र यसको काम के रहेछ त हेरौँ साथीहरू। रेक्टेङ्गुलर मार्क्यू टुलको काम भनेको कुनै पनि फोटोको कुनै पनि एउटा भागलाई रेक्टेङ्गल सेपमा चाहिँ सेट गर्नु है। के गर्छ त यसले भन्दाखेरि कुनै पनि एउटा फोटोको एउटा कुनै भाग छ, जस्तै मानौ हामीसँग चाहिँ यो फोटो छ, इमेज रहेको छ, यो इमेजको चाहिँ मलाई आधा पार्ट मात्रै, यानि कि यसको एउटा कुनै क्षेत्र यहाँबाट मैले आधा पार्टलाई चाहिँ सेट गर्नु पऱ्यो भने मजाले मैले रेक्टेङ्गलले चाहिँ सेट गर्न सक्छु। यो पार्टलाई सेट गरेर चाहिँ सार्नु पऱ्यो है। सार्नुको लागि चाहिँ हामीसँग साइडमा एउटा टुल रहेको छ जसलाई हामीले मुभ टुल भनेर चिन्छौँ, जसलाई चाहिँ किबोर्डबाट तपाईँले सर्टकटली भी प्रयोग गरेर पनि गर्न सक्नुहुन्छ। सो मुभ टुलबाट तपाईँले सजिलै यसलाई सार्न सक्नुहुन्छ। सो म एउटा फाइलमा क्लिक गर्छु र न्यूमा क्लिक गर्छु अनि यहाँ चाहिँ एउटा मैले चाहिँ प्रिसेटमा गएर एउटा साइज, कुनै एउटा कार्डको साइज लिन्छु, जस्तै A4 साइजमा क्लिक गर्छु र यहाँबाट ओके गर्छु। एउटा पेज आएको छ, देख्न सक्नुहुन्छ एउटा पेज आएको छ र यो फोटोलाई चाहिँ यो पार्टलाई हामीले रेक्टेङ्गुलर मार्की टुलबाट सेट गरेका छौँ। यहाँ विभिन्न टुल छ, तपाईँले यो सानो टिकमा चाहिँ क्लिक गर्नुहोला। यो टाइपमा चाहिँ राइट क्लिक गर्नुभयो भने तपाईँलाई अप्सन सो गर्छ र लेफ्ट क्लिक गर्नुभयो भने सेट गर्छ। म हिजो नै भनेको थिएँ। र यसरी तपाईँले सेट गर्न साथ यहाँ चाहिँ कुनै पनि भाग, जस्तै मैले यो पार्ट यति थोरै यो भागलाई चाहिँ नाकसम्मको आधा भागलाई चाहिँ मैले यसरी सेलेक्ट गरेको छु र त्यसपछि यहाँबाट यो मुभ टुल जुन छ यो मुभ टुलबाट यसरी मुभ गर्छु भने देख्न सक्नुहुन्छ यो पार्ट छुट्टिएको छ र पछाडि चाहिँ हाम्रो अर्को कलर देखाएको छ। यो पार्टलाई मैले यसरी छुट्याएँ भने यहाँ देख्न सक्नुहुन्छ यो आधा भाग चाहिँ हामीले यहाँबाट काटेर यहाँ छुट्यायौँ है। यो कसरी छुट्टियो त भन्दा हाम्रो रेक्टेङ्गुलर मार्क्यू टुलको सहायताले छुट्टियो हो। रेक्टेङ्गुलर मार्क्यू टुलले के गर्दो रहेछ त भन्दा फोटोको कुनै पनि भागलाई चाहिँ सो हामीले यसरी काटेर कुनै पनि एउटा भागलाई छुट्याउनु पऱ्यो त भन्ने त्यो अवस्थामा चाहिँ हामीले के गर्न सक्छौँ, यसरी गर्न सक्छौँ। र यता फोटो आइसकेपछि कुरो हुन्छ हाम्रो कन्ट्रोलको। र फोटो आइसकेपछि तपाईँले यहाँ चाहिँ मिनिमाइजको चिन्ह देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीसँग चाहिँ रिस्टोर डाउन अथवा चाहिँ म्याक्सिमाइज पनि भन्छ है। सो म्याक्सिमाइज गर्न सक्नुहुन्छ। यो म्याक्सिमाइज गर्दाखेरि तपाईँको अर्को फोटो चाहिँ गायब भयो है। त्यो गायब भएको होइन, जस्ट यहाँ मिनिमाइज भएर बसेको छ। यहाँ चाहिँ हामीले यसो यता साइडमा चाहिँ हेर्नु छ भने यहाँ चाहिँ माइनस र रिस्टोर डाउन अथवा म्याक्सिमाइजको अप्सन रहेको छ। यसमा क्लिक गर्नु छ भने यहाँ फेरि अप्सन आउँछ। सो यहाँ तपाईँको यो फोटो रहेको छ। सो हामीले यसमा क्लिक गरेर चाहिँ यहाँ क्लिक गऱ्यौँ। यो फोटोलाई चाहिँ कन्ट्रोल गर्नको लागि फेरि पनि हामीले केही सर्टकटहरू पनि बुझ्नुपर्ने हुन्छ। अर्थात् तपाईँले यहाँ बाहिर माथिबाट पनि गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँबाट डाइरेक्टली गर्न चाहनुहुन्छ भने एडिटमा जानु होला। एडिटमा जाँदाखेरि यहाँ तलतिर हेर्न सक्नुहुन्छ, एडिटको तल अप्सनमा यहाँ चाहिँ ट्रान्सफर्मको माथि ठ्याक्कै ट्रान्सफर्म र फ्री ट्रान्सफर्म भन्ने अप्सन रहेको छ, जसलाई कन्ट्रोल टी प्रेस गर्नुभयो भने यो चाहिँ यो प्रकार आउँछ। त्यसलाई बिस्तारै यसरी कम गर्न सक्नुहुन्छ है। यसरी चाहिँ कम गर्नु होला। सो के गर्ने त हामीले कन्ट्रोलसँग टीलाई प्रेस गर्नुभयो भने यो चाहिँ हाम्रो ट्रान्सफर्म अप्सन खुल्छ र त्यसपछि तपाईँले यसरी बिस्तारै यसलाई चाहिँ कम गर्न सक्नुहुन्छ। र तपाईँले यसलाई चाहिँ एकुरेट साइज कम गर्नको लागि कन्ट्रोलसँग चाहिँ अल्टसँग सिफ्ट प्रेस, कन्ट्रोल अल्टले कन्ट्रोल गर्ने काम गर्छ, सिफ्टले चाहिँ हाम्रो के गर्छ भन्दाखेरि सिधा गर्ने काम गर्छ। सो तपाईँले चाहिँ कन्ट्रोलसँग चाहिँ अल्टलाई प्रेस गर्नुभयो भने पहिला यसलाई सेट गर्नु होला, कन्ट्रोल र सिफ्ट प्रेस पहिला कन्ट्रोल टी र कन्ट्रोलसँग सिफ्ट प्रेस गरेर यसलाई चाहिँ बिस्तारै ह्यान्डल गर्न सक्नुहुन्छ। यसै तपाईँले फोटोलाई सानो गर्नु पऱ्यो, ठुलो गर्नु पऱ्यो भने त्यो अवस्थामा चाहिँ तपाईँले कन्ट्रोलसँग टी प्रेस गरेर फोटोलाई चाहिँ बिस्तारै सानो बनाउनको लागि अथवा ठुलो बनाउनको लागि चाहिँ प्रयोग गर्नको लागि यसरी चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र सो हाम्रो फोटो यसरी चाहिँ सानो भइदिएर आउँछ। यो नै रहेको छ हाम्रो चाहिँ रेक्टेङ्गुलर मार्की टुलको काम। रेक्टेङ्गुलर मार्की टुलको काम त हामीले बुझ्यौँ होइन, एक पार्टमा मैले यसरी राखिदिएँ। र त्यसै गरी चाहिँ म फेरि यसलाई चाहिँ रिस्टोर डाउन गर्छु। यहाँ देख्न सक्नुहुन्छ फेरि हाम्रो अर्को पार्ट रहेको छ। यो एक भाग हामीले काट्यौँ भने अब यो रेक्टेङ्गुलर मार्की टुलमा क्लिक गर्दाखेरि तपाईँले यसको माथि चाहिँ जसमा यहाँ चाहिँ केही स्ट्याटस अथवा यसको प्रोपर्टी भनौँ होइन, सो प्रोपर्टीमा चाहिँ यसका भित्रका कुराहरू देख्न सक्नुहुन्छ। र यो के रहेछ त, यो के हो त, र यिनीहरूले के काम गर्छन् त है, यो कुरा पनि हामीलाई बुझ्नु अत्यन्तै आवश्यक जरुरी पर्छ। सो यसको नाम पनि अलग रहेको छ र काम पनि अलग अलग रहेको छ। सो पहिलो टुल हामीले रेक्टेङ्गुलर मार्की टुल पढ्यौँ र एउटा टुलको बारेमा बुझ्यौँ भने अन्य टुलहरू बुझ्दाखेरि हामीलाई यसभित्र भएको, यस क्याटेगोरीभित्र भएको विभिन्न टुलहरू बुझ्दाखेरि हामीलाई अत्यन्तै सजिलो हुन्छ। त्यसकारण चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ टुलले के काम गर्छ र कसरी काम गरिरहेको छ र कुन कुन अप्सन युज गरेर हामीले गरेका छौँ भन्ने कुरा चाहिँ विशेष बुझ्न चाहिँ जरुरी छ। र यसरी सिलेक्ट गरिसकेपछि यहाँ चाहिँ रेक्टेङ्गुलर मार्की टुलको चाहिँ सर्टकट पनि एम देख्न सक्नुहुन्छ। एम तपाईँले किबोर्डबाट प्रेस गरेर पनि यसलाई चाहिँ गर्न सक्नुहुन्छ। रेक्टेङ्गुलर मार्की टुलको चाहिँ माथितिर देख्न सक्नुहुन्छ यहाँ के अप्सन छ। सो यो हाम्रो एक पार्ट मात्रै यसले कसरी सेलेक्ट गर्यो त भन्दाखेरि यो चाहिँ यहाँ चाहिँ यसका नामहरू रहेका छन्, जस्तै न्यू सिलेक्सन भनेको छ। जब तपाईँले रेक्टेङ्गुलर मार्की टुलमा यसरी क्लिक गर्नुहुन्छ र यहाँ चाहिँ न्यू सिलेक्सनमा छ भने यसले चाहिँ कुनै पनि फोटोको कुनै पनि पार्टलाई सेलेक्ट गर्छ र सेलेक्ट गरिसकेपछि तपाईँले चाहिँ केही कुरा बुझ्नु पर्यो। सो म केही त्यो कुराहरूलाई चाहिँ यहाँ लेखिदिन्छु। लेख्नको लागि चाहिँ मैले नोटको प्रयोग गर्छु। यहाँ म चाहिँ नोटतिर गएँ। बुझ्नुपर्ने कुरा के के रह्यो त तपाईँको भन्दाखेरि सबै कुरा भन्दा हिजो हामीले चाहिँ कन्ट्रोल प्लस माइनसका कुराहरू गरेका थियौँ भने आज हामीले के भयो कन्ट्रोलसँग टी, कन्ट्रोल प्लस टीको प्रयोग गर्नुभयो भने तपाईँ के हुँदो रहेछ, ट्रान्सफर्म खुल्छ, इमेज ट्रान्सफर्म भनेर लेखौँ होइन। त्यसै गरी चाहिँ अर्को कुरा बुझ्नु पऱ्यो हामीले के त भन्दाखेरि सो कन्ट्रोलसँग चाहिँ तपाईँले चाहिँ अब फाइललाई चाहिँ कन्ट्रोलसँग चाहिँ सिफ्ट CTRL plus shift press गर्नुभयो भने तपाईँको चाहिँ के हुन्छ त यहाँ चाहिँ भन्दा फोटोलाई कन्ट्रोल हुन्छ, कन्ट्रोल your image, control तपाईँ इमेजलाई चाहिँ यसरी कन्ट्रोल गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले फोटोलाई चाहिँ इमेजलाई गर्ने कामहरू गऱ्यौँ र नर्मली याम दबाउँदाखेरि हाम्रो यो हुँदो रहेछ भन्ने कुरा पनि हामीले यहाँबाट सकेका छौँ। यो कुरा चाहिँ तपाईँहरूले अत्यन्तै यी कुराहरू चाहिँ बुझ्नु पर्यो। र सार्नको लागि चाहिँ हामीले ह्यान्ड टुल अर्थात् चाहिँ यहाँ हामीले स्पेसको पनि प्रयोग गऱ्यौँ। स्पेस जसलाई चाहिँ हामीले एसपिएससी स्पेस भन्छौँ है। किबोर्डमा रहेको स्पेसले के गर्दो रहेछ, हामीले ह्यान्ड टुलको काम गर्दो रहेछ। तलमाथि सार्नको लागि चाहिँ यसबाट प्रयोग गरियो। सो यिनी कुराहरू चाहिँ तपाईँले चाहिँ अत्यन्तै बुझ्नु पर्यो। सो तपाईँ पढ्दै हुनुहुन्छ भने यसलाई टिपोट गर्नु पनि सक्नुहुन्छ। र त्यसै गरी चाहिँ अब हाम्रो चाहिँ सेकेन्ड पार्ट यहाँ चाहिँ हामीसँग चाहिँ रेक्टेङ्गुलर मार्क्यु टुल जुन रहेको थियो र न्यू सेलेक्सनको काम फेरि पनि बताउँदैछु म। कन्ट्रोलसँग डी है, नयाँ सेलेक्सन आयो। कन्ट्रोलसँग डीले चाहिँ के गर्छ हाम्रो डिसेलेक्ट, जस्तै यो भएको सिलेक्ट भयो, पहिला हामीले लेखौँ। सो CTRL plus डीले के गर्दो रहेछ त भन्दाखेरि डिसेलेक्ट गर्दो रहेछ। डिसेलेक्ट your photo, deselect एउटा हुन्छ हाम्रो डिसेलेक्ट, अर्को हुन्छ हाम्रो रिसिलेक्ट है। डिसेलेक्ट your image, कुनै पनि इमेजलाई चाहिँ डिसेलेक्ट गर्नु पऱ्यो भने हामीले चाहिँ कन्ट्रोलसँग टीको प्रयोग गर्न सक्छौँ। यसलाई चाहिँ मैले मिनिमाइज गरिदिन्छु। र यसरी चाहिँ हामीले यो फोटोको कुनै पनि भाग फेरि पनि म देखाउन चाहन्छु तपाईँलाई। जस्तै यो फोटो भयो र यता मैले कार्ड राखेको छु र यो फोटोको चाहिँ मैले यो थोरै आँखाको मात्रै भाग सिलेक्ट गरेँ है। यो देख्न सक्नुहुन्छ हाम्रो रेक्टेङ्गुलर मार्केट टुलमा पनि रहेको छ र माथि चाहिँ हाम्रो न्यू सिलेक्सनमा रहेको छ। त्यस कारण चाहिँ यो एउटा भागमा सिलेक्ट भयो। र मुभ गर्नको लागि चाहिँ यसको साइडको टुल मुभ टुल, अर्थात् तपाईँले किबोर्डमा भी प्रेस गरिदिनु भयो। मैले देख्न सक्नुहुन्छ यहाँ भी प्रेस गरिरहेको छु, साइडमा देखाइरहेको छ। भी प्रेस गरिदिएँ, भी प्रेस गर्न साथ तपाईँको यहाँ खुल्छ भने अब तपाईँले नर्मल रूपमा यसरी चाहिँ यसलाई चाहिँ सार्न सक्नुहुन्छ। ल, यसरी कुनै पनि इमेजको चाहिँ एउटा भागलाई सिलेक्ट गर्नु पर्यो भने यसरी तपाईँले चाहिँ गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ बुझ्नुभयो। र अर्को पार्ट पनि गर्नु पर्यो, तपाईँले नर्मली रूपमा चाहिँ यहाँबाट कन्ट्रोल डी गर्ने, कन्ट्रोल डी डिसिलेक्ट भयो र अर्को पार्ट सिलेक्ट गर्नुको लागि फेरि रेक्टेङ्गल टुलमा जाने र यो भागलाई पनि सिलेक्ट गर्नु पर्यो। यसरी सिलेक्ट गर्ने, मुभ गर्नको लागि सो मुभ टुलमा क्लिक गर्ने र यहाँबाट नर्मली मुभ गर्ने। यसरी चाहिँ तपाईँले दुईटै part, first part second part, र यो फर्स्ट पार्ट सेकेन्ड पार्ट गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ लेयरको कुरा। एकदम हामीले बुझ्नुपर्ने कुराहरू भनेको लेयरको कुरा अत्यन्तै जरुरी। फोटोसपमा चाहिँ लेयर बुझिएन भने केही पनि बुझिँदैन। सो यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड, यो जुन ब्याकग्राउन्ड लकमा रहेको छ। त्यसै गरी लेयर 1 भनेको हाम्रो यो सबैभन्दा पहिला हामीले जुन यतापट्टि सार्यौँ होइन, त्यो लेयर 1मा बस्यो। यसलाई तपाईँले यहाँबाट हाइड गर्न सक्नुहुन्छ, यसको बारेमा भन्ने नै छु लेयर पढाउँदाखेरि। सो अब थोरै मात्रामा जानकारी दिँदै जान्छौँ। यो हाइड एन्ड सो भनेको छ यहाँ चाहिँ तपाईँले यसलाई कम्बाइन पनि गर्न सक्नुहुन्छ। अब पछि पछि पढाउँदा हामीले कम्बाइनहरू पनि गर्न सिक्छौँ। है, कुनै पनि लेयर तपाईँ यसरी hide and show, layer 2 भनेको यो रहेछ, लेयर 3 भनेको यो रहेछ। यसरी चाहिँ हामीले लेयरमा काम गर्दाखेरि यसरी चाहिँ काम गर्न सक्यौँ। कुनै पनि काम गर्नु पऱ्यो, लेयरमा हेर्नु पऱ्यो भने र लेयरमा बनाउँदाखेरि विशेष कुरा ओपेसिटी, फिल डाउन भन्ने कुराहरू छ, यी कुराहरू बुझ्दै जानेछौँ। अब यहाँ चाहिँ यसरी लेयरमा चाहिँ हामीले राख्यौँ भने एउटा कुरा के हुन्छ हामीलाई भन्दा, जब तै तपाईँलाई यो लेयरलाई चलाउनु पर्यो, यो चाहिँ हामी अहिले फर्स्ट लेयरमा छौँ, अनि त्यसै गरी चाहिँ यो सेकेन्ड लेयर कुन रहेछ भन्दा यो रहेछ हाम्रो सेकेन्ड लेयर। चलाउनु पऱ्यो भने तपाईँले चाहिँ सेकेन्डमै क्लिक गर्नुपर्छ। लेयर 2मा क्लिक गर्दाखेरि तपाईँको चाहिँ लेयर 2 नै सिलेक्ट हुन्छ भने लेयर 3मा क्लिक गर्दा तपाईँको लेयर 3 सिलेक्ट हुन्छ। र 1मा काम गर्नु पऱ्यो भने नर्मली तपाईँले लेयर 1मा गएर क्लिक गर्नुभयो भने नर्मली तपाईँको चाहिँ लेयर 1मा नै काम हुन्छ। यसरी चाहिँ तपाईँले लेयर चाहिँ विशेष कुरा जुन लेयरमा चाहिँ तपाईँले चाहिँ क्लिक गर्नुभएको छ त्यो कुरा चाहिँ ध्यान दिनुभयो भने तपाईँलाई काम गर्न सजिलो हुन्छ। यदि बिर्सिनु भयो भने तपाईँले राइट क्लिक गरेर यहाँ चाहिँ यसलाई लेयरमा तपाईँले राइट क्लिक गर्नु होला। राइट क्लिक गरेर लेयर प्रोपर्टी भन्ने अप्सन रहेको छ, यसमा गएर तपाईँ नाम, जस्तै मैले मानौँ यहाँ चाहिँ आई भनेर एउटा नाम लेखिदिएँ, EYEI भनेर चाहिँ यहाँ चाहिँ नाम लेखिदिएँ भने अब यहाँ चाहिँ हाम्रो के भयो त भन्दाखेरि यता आई लेखेको छ। यसरी हामीलाई बुझ्न पनि सजिलो भयो। लेयरमा चाहिँ हामीले यो फर्स्ट लेयर हो, यो सेकेन्ड र थर्डमा चाहिँ आई लेखिएको छ भन्ने कुरा बुझ्न सक्यो। अब आई भनेको हाम्रो कुन हो त भनेर हेर्नको लागि हामीले यो थर्ड, फर्स्ट भयो, यो सेकेन्ड भयो र यो चाहिँ हाम्रो थर्ड। यसरी चाहिँ हामीलाई थाहा पनि हुन्छ। यसरी चाहिँ हामीले आफ्नो लेयरलाई चिन्न सक्छौँ। मेन कुरा चाहिँ लेयरलाई चाहिँ चिन्नुपर्ने अति जरुरी हुन्छ र बल्ल मात्र तपाईँले चाहिँ फोटोसपलाई कन्ट्रोल, फोटोसपमा चाहिँ टुलहरूको कन्ट्रोल गर्नको लागिदेखि लिएर केही पनि काम गर्नको लागिदेखि लिएर चाहिँ लेयरलाई चाहिँ बुझ्नु पनि जरुरी हुन्छ। र यसरी हामीले सेट गऱ्यौँ, यो दुईवटा पार्टलाई सेट गर्ने कुरा बुझ्यो। अब तपाईँले आशा छ बुझ्नुभयो होला, यो हाम्रो रेक्टेङ्गलको चाहिँ फर्स्ट टुलको बारेमा बुझ्नुभयो होला, न्यू सिलेक्सन काम के रहेछ त। त्यसै गरी चाहिँ अर्को टुल हेर्न सक्नुहुन्छ तपाईँसँग। यहाँ चाहिँ यसको चाहिँ हामी अहिले रेक्टेङ्गल मार्केट टुलभित्र नै छौँ र रेक्टेङ्गल मार्केट टुलभित्रको चाहिँ न्यू सिलेक्सनको बारेमा चाहिँ भर्खर चर्चा गऱ्यौँ। अर्को चाहिँ हामीसँग रहेको छ add to selection. Add to सेलेक्सनको काम के हो त भन्दाखेरि यसले के गर्छ त भन्दा सिलेक्सनसँग सिलेक्सन एड भएर काम गर्ने गर्छ। मानौँ हामीलाई चाहिँ यो मैले यसलाई कट गरिदिएँ, यसलाई चाहिँ मैले एकैछिन हटाइदिएँ, यसलाई हटाइदिएँ है। सेकेन्ड मैले चाहिँ एउटा चाहिँ फेरि एउटा न्युमा गएँ र यहाँबाट एउटा कुनै पेज लिन चाहन्छु, अलिक ठुलो पेज लिन्छु। यो पेज लिएको छु, यो पेज लिएँ र यो हामीसँग यो फोटो रहेको छ। यो फोटोको चाहिँ एउटा भागलाई हामीले पहिला सिलेक्सन गरौँ। मानौँ यहाँ चाहिँ रेक्टेङ्गुलरमा पहिला मैले न्यू सिलेक्सनबाट यसलाई चाहिँ यो पार्टलाई चाहिँ मैले यसरी चाहिँ के गरेको छु, थोरै यो भागलाई फेरि राखेको छु, यो भागलाई राखेँ, सेलेक्ट गरेँ र यहाँबाट यसलाई चाहिँ मुभ टुलको सहायताले चाहिँ मुभ गरेँ, यसरी मुभ गरेँ है, यसरी मुभ गरेँ। त्यसै गरी चाहिँ हाम्रो यो ठुलो आएको कारणले चाहिँ यसलाई कन्ट्रोल गर्नको लागि हामीले थाहा छ तपाईँलाई कन्ट्रोलसँग टीलाई प्रेस गऱ्यौँ र कन्ट्रोलसँग टी गरिसकेपछि थोरै हामीले कन्ट्रोल माइनस र कन्ट्रोलसँग चाहिँ हामीले अल्ट सिफ्ट गरेर यसलाई चाहिँ थोरै हामीले घटायौँ अथवा चाहिँ यसलाई चाहिँ कन्ट्रोल टी र अल्ट सिफ्ट है, सुन्नु होला, अल्टसँग सिफ्ट गर्दाखेरि तपाईँको चाहिँ फोटो कन्ट्रोलमा बस्नेछ। सो यो कुरा पनि बुझ्नुपर्ने भयो। तपाईँ चाहिँ कन्ट्रोलसँग सिफ्ट गर्दा कन्ट्रोल your image भनेको थियो, सो यसलाई चाहिँ कन्ट्रोल सिफ्ट अथवा चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ अल्टसँग चाहिँ सिफ्ट गर्नु होला। अल्ट कन्ट्रोल भन्दा पनि तपाईँको कन्ट्रोल गर्दा थोरै बाङ्गिँदो रहेछ। सो अल्टसँग चाहिँ सिफ्ट गर्दाखेरि तपाईँको यो इमेज चाहिँ कन्ट्रोलमा बस्छ। ओके, सो यसरी चाहिँ तपाईँले इमेजलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। सो कन्ट्रोल टीले के गर्दो रहेछ, ट्रान्सफर्म गर्दो रहेछ। कन्ट्रोल टी ट्रान्सफर्म, यानि कि फोटोलाई चाहिँ कहीँ पनि सार्नु पऱ्यो, के गर्नु पऱ्यो भने त्यो अवस्थामा चाहिँ हामीले ट्रान्सफर्म गर्नको लागि भयो। अल्टसँग सिफ्टले चाहिँ कन्ट्रोल your image, इमेजलाई कन्ट्रोल गर्दो रहेछ। स्पेस है, तपाईँको किबोर्डको स्पेस, यो स्पेस त हाम्रो किबोर्डमा रहेको है, किबोर्डमा रहेको किबोर्डको स्पेस जुन की रहेको छ, किबोर्ड स्पेस कीले चाहिँ हाम्रो के काम गर्दो रहेछ, ह्यान्ड टुलको काम गर्दो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। र कन्ट्रोल डी भन्ने रहेको छ। फोटोलाई सेट गर्नको लागि चाहिँ हामीले के गर्यौँ त भन्दा नर्मली सेट गऱ्यौँ भने कन्ट्रोल डी भनेको चाहिँ हाम्रो के हो त भन्दा यसले चाहिँ डिसिलेक्ट गर्नको लागि, इमेजलाई चाहिँ डाइरेक्टली रूपमा चाहिँ डिसिलेक्ट गर्नको लागि चाहिँ हामीले यसको चाहिँ परेको। यसरी चाहिँ हामीले यस लगायतका कुराहरू टुलहरू युज गरेर चाहिँ काम गर्न सक्छौँ। त्यसपछि हामी यसलाई चाहिँ मिनिमाइज गर्छौँ, बिस्तारै मिनिमाइज गरौँ र यो भागलाई चाहिँ मैले थोरै मिनिमाइज गरिदिएर थोरै यसलाई सानो बनाउने प्रयास गरेको छु र सानो पनि बनाएँ। सो यसलाई चाहिँ इन्टर प्रेस गरिदिएछु र हामीले चाहिँ यहाँ देख्न सक्छौँ। सो यो हाम्रो चाहिँ अब यो फोटोलाई चाहिँ हामीले यहाँबाट यसरी अन गर्छौँ भने देख्न सक्छौँ यहाँ चाहिँ हाम्रो एउटा पार्ट चाहिँ सानो भएर आएको छ, यो भाग यसरी राख्छौँ र यहाँ चाहिँ सो मिनिमाइज भएको छ। सो मिनिमाइज म्याक्सिमाइज गर्न चाहन्छु। अब हाम्रो चाहिँ एउटा पार्ट भयो। त्यसै गरी चाहिँ अर्को भाग जस्तै यो भागसँगै चाहिँ मलाई अर्को पार्ट जस्तै यो नर्मली हामीले सार्यौँ भने अर्को चाहिँ हाम्रो रहेको थियो यहाँ चाहिँ एड टु सिलेक्सन, जसले चाहिँ सिलेक्सनसँग सिलेक्सन एड भएर काम गर्छ भनेको थिएँ। र कसरी काम गर्दो रहेछ हेरौँ। जस्तै यो सिलेक्सन गरेको पार्ट एउटा हामीसँग छँदैछ, यो सिलेक्सनसँग मैले अर्को सिलेक्सनको पार्ट पनि ल्याउन चाहन्छु भने यसरी तपाईँ चाहिँ सिलेक्सनसँगै एड गरेर काम गर्नको लागि सो यो सिलेक्ट भएको पार्ट चाहिँ अर्को पार्ट चाहिँ के भयो त सिलेक्ट भयो, यहाँ चाहिँ हाम्रो सिलेक्ट भयो। सो यो पार्टलाई चाहिँ नर्मली सार्नको लागि हामीले यहाँबाट मुभ टुलको प्रयोग गरेर मुभ टुल यसरी चाहिँ सार्यो भने यो दुईवटा पार्ट सिलेक्ट भयो। देख्दाखेरि एकदम अत्यन्तै ठुलो देखिरहेको छ। सो कन्ट्रोल टी गर्नु होला, कन्ट्रोल टी गरेर यसलाई कन्ट्रोल माइनस बिस्तारै माइनस गरेर कन्ट्रोलसँग चाहिँ सिफ्ट प्रेस गरेर चाहिँ गर्नुभयो भने, सरी अल्टसँग सिफ्ट गरेर यसरी प्रेस गर्नु भने यो आयो। र देख्न सक्नुहुन्छ। यो सार्दाखेरि हाम्रो के भयो त, यो सार्दाखेरि हाम्रो नर्मली चाहिँ हामीले उसबाट सारेका थियौँ जुन लेयर वानमा रहेको छ, लेयर वानमा माथि टिक लाउनु होला। लेयर वानमा रहेको चाहिँ हामीले नर्मली सार्यौँ र यो लेयर टूको काम चाहिँ हामीले कसरी गऱ्यौँ त भन्दा एड टु सिलेक्सनबाट हो। एउटा आँखा मात्रै थियो हाम्रो, एउटा आई मात्रै थियो र एउटा आईको सिलेक्सनलाई चाहिँ मैले अर्को पनि सेलेक्ट गरेँ डाइरेक्टली भने चाहिँ यो एड टु सिलेक्सनबाट यसरी आयो। सो यसरी चाहिँ हामीले यसलाई गर्न सक्छौँ। कन्ट्रोल टी र सिधा बनाउनु पनि तपाईँले सक्नुहुन्छ। यसलाई पनि थोरै सानो गराएर यो साइडमा राखेँ। यसरी चाहिँ हामीले सो न्यू सिलेक्सन र हाम्रो चाहिँ एड टु सिलेक्सनको चाहिँ अन्तर बुझ्यौँ, के काम गर्दो रहेछ त। अवश्य पनि तपाईँहरूले बुझ्नुभयो होला। बुझ्नुभएको छैन भिडियोलाई रिप्ले गरेर एकचोटि हेर्न सक्नुहुन्छ, बुझ्नुहुन्छ। त्यसै गरी चाहिँ अर्को हामीसँग रहेको छ सबट्र्याक्ट फ्रम सिलेक्सन भनेर रहेको छ। सबट्र्याक्ट फ्रम सिलेक्सनले के काम गर्दो रहेछ त यो पनि हेरौँ हामीले। मानौँ मैले चाहिँ एउटा चाहिँ यहाँबाट यो जुन सिलेक्ट गरेको एरिया छ, सो मैले यसलाई डिसिलेक्ट कन्ट्रोल डी प्रयोग गर्छु र कन्ट्रोल डी गर्दा मेरो के भयो त डिसिलेक्ट भयो। र यसपछि मैले चाहिँ एउटा अर्को फोटो लिगौँ, कुनै एउटा अर्को फोटो लिगौँ। जस्तै यो फोटोलाई चाहिँ मैले कट गरिदिएँ र यो ठाउँमा चाहिँ मैले सो ओपन गरेर एउटा मैले कुनै एउटा फोटो लिन चाहन्छु। जस्तै मानौँ मैले यो फोटो लिएँ, यो इमेजलाई लिएँ, राइट क्लिक गरेँ, डुप्लिकेट गरिदिएँ है। सो नाम एउटा चाहिँ कुनै दिएँ, जस्तै जे जे भनेर दिएँ र ओके गरेँ। सो मेरो यो फोटो भयो, यो चाहिँ मेरो पहिलाको फोटो थियो। सो यसलाई चाहिँ मैले ओरिजिनललाई कट गरिदिएँ र डुप्लिकेटलाई चाहिँ मैले युज गर्दैछु। सो यो फोटोलाई मैले साइडमा राख्छु र यसरी राखिसकेपछि सो यो फोटोलाई चाहिँ मैले हाम्रो रेक्टेङ्गुलर मार्की टुल सिलेक्सन जुन रहेको थियो, सो रेक्टेङ्गुलर मार्की टुलबाट नर्मल्ली हामीले चाहिँ अहिले चाहिँ हाम्रो यो हामीले ए टु सिलेक्सन बुझ्यौँ र अहिले बुझ्दैछौँ सबट्र्याक्ट सिलेक्सन है। यसले के काम गर्छ? सबट्र्याक्ट गर्छ, यानि कि घटाउँ, सिलेक्सनलाई घटाउने काम गर्छ। कसरी गर्छ सो बताउँदैछु। सो मैले यहाँ चाहिँ न्यू सिलेक्सनमा राखेर यसलाई चाहिँ यसरी थोरै सिलेक्ट गर्छु, देख्न सक्नुहुन्छ यसरी सिलेक्ट भयो है। सिलेक्ट गरिसकेपछि अब मलाई चाहिँ एउटा पार्टको मात्रै चाहियो है, यानि कि मलाई यो आधा भाग मात्रै चाहिएको छ, यानि कि यो सिलेक्सन धेरै भयो। त्यो अवस्थामा चाहिँ हामीले घटाउनु पऱ्यो भने त्यो अवस्थामा चाहिँ हामीले यहाँबाट सबट्र्याक्ट फ्रम सिलेक्सनलाई युज गर्न सक्छौँ। यहाँबाट बिस्तारै हामीले यसरी सिलेक्सनसँग चाहिँ यसरी हामीले यसलाई सिलेक्सनलाई घटाउनको लागि है। सो यसरी मैले आधा पार्ट नै यसरी काटिदिएँ नर्मल्ली, र यसरी चाहिँ मैले पुरै यसरी सिलेक्सनलाई चाहिँ माइनस गर्नु पऱ्यो। कुनै पनि पार्टको सिलेक्सनलाई माइनस गरेर गर्नु पऱ्यो भने यहाँबाट नर्मली यसरी फोटो निकाल्नको लागि मैले सिलेक्सन प्रयोग गर्न सक्छु। देख्न सक्नुहुन्छ यो फोटो ल्याउँदाखेरि के भयो त हाम्रो चाहिँ भने हामीले सिलेक्सन चाहिँ फुल गरेका थियौँ भने अहिले चाहिँ आधा गर्दा के भयो त हाम्रो आधा पार्ट मात्रैबाट आएको छ। यसलाई भन्छ सबट्र्याक्ट फ्रम सिलेक्सन, यानि कि तपाईँले कुनै पनि ब्याकग्राउन्ड इरेज गर्नको लागि पनिदेखि लिएर चाहिँ काम गर्नको लागि यसलाई गर्न सक्नुहुन्छ। सो ब्याकग्राउन्ड इरेज गर्नको लागि चाहिँ अन्य टुलहरू रहेका छन्, त्यसकारण चाहिँ हामीले यसैबाट गर्नुपर्छ भन्ने छैन, तर कुनै पनि अवस्थामा चाहिँ तपाईँले चाहिँ काम लाग्न सक्छ। त्यो सबट्र्याक्ट फ्रम सिलेक्सनको काम तपाईँले बुझ्नुभयो होला यसरी। सो यसलाई पनि मैले यहाँबाट कन्ट्रोल टी गरेर कन्ट्रोल माइनस गरेर यसलाई पनि म सानो बनाएर यसलाई चाहिँ कर्नर ल्याएर राखिदिन्छु यसरी। यसरी चाहिँ हामीले चाहिँ फोटोलाई चाहिँ सार्नदेखि लिएर चाहिँ कुराहरू चाहिँ आज मजाले हामीले सिक्यौँ है। र के गर्दो रहेछ फेरि पनि एकचोटि रिपिट गरौँ। सो हाम्रो चाहिँ सबट्र्याकले के गर्यो, सबट्र्याक गर्यो है, माइनस गर्यो, सबट्र्याक गर्ने काम गर्यो। त्यसै गरी चाहिँ हाम्रो एड टु सिलेक्सनले के गर्यो, सिलेक्सन एड गर्ने काम गर्यो, यसरी एड गर्ने काम गर्यो, सिलेक्सन एड गर्ने काम गर्यो। र हाम्रो न्यू सिलेक्सनले सिलेक्सनको कुनै पनि अर्को भागलाई सिलेक्ट गर्नु पऱ्यो भने नर्मल्ली हामीले यसरी कुनै पनि एउटा पार्टलाई सिलेक्ट गर्नको लागि सकियो। भने लास्टमा चाहिँ एउटा हामीसँग टुल बचेको छ, एउटा चाहिँ हामीसँग इन्टरसेक्ट विथ सिलेक्सन, र यसको बारेमा पनि हामीले हेरौँ। इन्टरसेक्ट विथ सिलेक्सन के रहेछ त? इन्टरसेक्ट विथ सिलेक्सनको लागि तपाईँले मानौ यहाँ चाहिँ यसरी थोरै पार्ट सिलेक्ट गर्नुभएको छ र सिलेक्ट गरिएको एरियाको मलाई चाहिँ भित्रको पार्ट चाहिएको छ भने त्यो अवस्थामा चाहिँ इन्टरसेक्ट विथ सिलेक्सन लिन सक्नुहुन्छ, जसले चाहिँ हाम्रो सिलेक्सनको सिलेक्सन बिचको एरिया लिने काम गर्छ। यसरी चाहिँ हामीले गर्दाखेरि यो सिलेक्सनको बिचको एरिया भनेको हाम्रो के भयो त भन्दा यसको बिचको एरिया भयो। यो सिलेक्सनको बिचको एरिया लिनु पऱ्यो भने तपाईँले यहाँबाट इन्टरसेक्ट विथ सिलेक्सन भनेको हाम्रो सिलेक्सनको बिचको एरिया लिनु पर्यो। त्यो अवस्थामा चाहिँ हामीले इन्टरसेक्ट विथ सिलेक्सन लिन सक्छौँ र यसरी हामीले सार्यौँ भने यो बिचको एरियाले चाहिँ सारिदिएको छ। त्यसरी अझै बिचमा चाहियो भने फेरि हामी त्यो सिलेक्सनमा जाने र अझै पनि यहाँ चाहिँ यसलाई फेरि सिलेक्ट गर्ने, देख्न सक्नुहुन्छ। फेरि अब हाम्रो आँखाको पार्ट मात्रै सिलेक्ट गरेको छ, अब यसलाई मजाले सार्यो भने हाम्रो के हुन्छ, बिचको एरिया मात्रै आउँछ। यसरी चाहिँ हामीले कुनै पनि पार्टहरू सार्नको लागि हेर्न सक्छौँ त भन्दा रेक्टेङ्गुलर मार्की टुलको काम लिन सक्छौँ। र यसरी चाहिँ हामीले सिलेक्सनसँग चाहिँ काम गर्नको लागि आज रेक्टेङ्गुलर मार्की टुलको बारेमा पढ्यौँ। ल इलिप्टिकल टुलमा भन्ने जुन टुल रहेको छ, सो हाम्रो इलिप्टिकल टुलको काम पनि उस्तो उस्तै रहेको छ, सिलेक्सनकै लागि हो। नर्मली तपाईँले एउटा कुरा बुझिसकेपछि, एउटा पहिलो सिलेक्सन बुझिसकेपछि यो दुईवटा चाहिँ महत्त्वपूर्ण टुल रहेका छन्। यो टुलहरूलाई चाहिँ हामीले हेर्दाखेरि अटोमेटिक नै हामीलाई थाहा हुन्छ। सो एउटा टुल पढ्यौँ र अगाडिका कुराहरू बुझ्यौँ भने नर्मली तपाईँले बुझिसक्नुहुन्छ। सो आजको लागि चाहिँ क्लासमा यति नै राख्न चाहन्छु र डेली प्र्याक्टिस गर्दै गर्नुहोला र भिडियो हेर्दै चाहिँ प्र्याक्टिस गर्नुभयो भने अझै पनि अभ्यास हुनेछ। र यसैमा नै तपाईँले आज चाहिँ यो क्लासमा चाहिँ यति मात्र बुझ्दाखेरि ठिक्क हुन्छ। सो रेक्टेङ्गुलर मार्की टुलको काम के रहेछ त, रेक्टेङ्गुलर मार्की टुलले के काम गर्दो रहेछ र यसभित्रका कुराहरू अगाडिका जुन रहेका थिए यो कुरा पनि हामीले आज सक्यौँ। र भोलि चाहिँ हामी अर्को क्लासमा चाहिँ हामी चाहिँ फिदर के रहेछ, त्यसै गरी चाहिँ हाम्रा अन्य टुलहरू के के रहेछन् यिनीहरूको बारेमा हेरौँला। आज क्लास चाहिँ यति नै राख्न चाहन्छु। हस् त, धन्यवाद। कृपया च्यानललाई चाहिँ अन्त्यमा सब्सक्राइब गरिदिन चाहिँ नभुल्नुहोला। धन्यवाद।